तो पूरे नेपाल के अवाम के लिए खुशी की खबर है। नेपाल गवर्नमेंट ने यह ऐलान कर दिया कि नेपाल अब ऑयल की ड्रिलिंग के साथ 12 और चीज़ों के लिए ड्रिलिंग करेगा, जिसमें कॉपर की ड्रिलिंग, जिसमें गोल्ड की ड्रिलिंग या माइनिंग कहते हैं। तो नेपाली अवाम को खुश होना चाहिए। नेपाली गवर्नमेंट ने यह ऐलान किया कि 12 और चीज़ों की माइनिंग या ड्रिलिंग का काम स्टार्ट किया जा रहा है, जिसमें गोल्ड माइनिंग, कॉपर माइनिंग, इसके अलावा मैग्नीशियम और बाकी सारी सल्फर डाइऑक्साइड, पता नहीं कौन कौन सी चीज़ें हैं जिसकी माइनिंग का काम जारी करने का कह दिया गया है। तो यहाँ से अब अगर एक चीज़ निकल चुकी है तो नेपाली गवर्नमेंट कहती है कि यहाँ पे और भी बहुत कुछ हो सकता है। आपके साथ शेयर करेंगे और आपको बताएंगे कि नेपाल में और क्या क्या चीज़ें हो सकती है, क्या क्या चीज़ें हैं जिससे नेपाल को फायदा हो रहा है। तो अगर वीडियो अच्छी लगी है तो वीडियो को लाइक लाजमी करिएगा। चलिए आज की वीडियो को करते हैं शुरू।
सरकारले सुन, फलाम, पेट्रोल र तामा सहित 12 वटा खानीको उत्खनन, सम्भाव्यता अध्ययन र अन्वेषणको प्रक्रिया अगाडि बढायो। लुम्बिनी र चितवनमा पनि पेट्रोल अन्वेषण। सरकारले सुन, फलाम, पेट्रोल र तामा सहित 12 वटा खानी उत्खनन, सम्भाव्यता अध्ययन र अन्वेषणको प्रक्रिया अगाडि बढाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले सुन सहित granite, limestone, dolomite, magnesite, iron र फोस्फोराइट सहितको 12 वटा खानी सम्बन्धी उत्खनन, अन्वेषण र सम्भाव्यता अध्ययनको प्रक्रिया अगाडि बढाएको हो। मन्त्रालय मातहतको खानी तथा भूगर्भ विभागले एकैपटक 12 वटा ठेक्का प्रक्रिया अगाडि बढाएको हो, जसमा 7वटा ठेक्का प्रक्रिया खानी उत्खनन सम्बन्धी रहेका छन्। त्यस्तै 3वटा ठेक्का प्रक्रिया सम्भाव्यता अध्ययनबारे र 2वटा ठेक्का खानी अन्वेषणबारे आह्वान गरिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले एकैपटक 12वटा खानी सम्बन्धी प्रक्रिया अगाडि बढाएको जानकारी दिएका छन्। सुन, फलाम, तामा र बहुमूल्य ढुङ्गा र पेट्रोलियम बारे उत्खनन, अन्वेषण र सम्भाव्यता अध्ययनको ठेक्का प्रक्रिया अगाडि बढेको हो। खानी विभागले पहिचान गरेका यी खानी लामो समयदेखि अलपत्र अवस्थामा थिए। यी खानीहरूको उत्खनन हुन सकेको थिएन भने केहीको अन्वेषण समेत भएको थिएन। खानी विभागले सल्यान, धादिङ र अर्घाखाँचीमा 3वटा चुनढुङ्गा अर्थात् लाइमस्टोन उत्खननको ठेक्का आह्वान गरेको छ। सल्यानको चुनढुङ्गा खानी उत्खननको इच्छा देखाउने ठेकदार कम्पनीले न्यूनतम 1 करोड रुपियाँको बिड गर्नुपर्छ। त्यस्तै धादिङको चुनढुङ्गा खानीका लागि 32 लाख र अर्घाखाँचीको चुनढुङ्गा उत्खननमा इच्छुक कम्पनीले न्यूनतम 86 लाख 80 हजारको बिड गर्नुपर्छ। त्यस्तै काभ्रे पलाञ्चोकको ग्रेनाइट खानी उत्खननका लागि इच्छुककर्ता कम्पनीले 70 लाख 50 हजार रुपियाँ, खोटाङको डोलोमाइट खानी उत्खननका लागि 1 करोड 70 लाख बिड गर्नुपर्ने विभागले बताएको छ। त्यस्तै उदयपुरमा रहेको म्याग्नेसाइट खानीका लागि न्यूनतम 95 लाखको बिड गर्नुपर्ने हुन्छ भने पूर्वी रुकुममा रहेको फलाम खानी उत्खननको ठेक्का पाउन चाहने कम्पनीले न्यूनतम 34 लाख 50 हजारको बिड गर्नुपर्छ। यसैगरी बैतडीमै रहेका दुईवटा फस्फोसाइट खानीको प्रोस्पेक्टिङ अर्थात सम्भावना खोज्न 30 लाख र 74 लाख रुपियाँको बिड गर्नुपर्ने बताइएको छ। पूर्वी रुकुमको सुन खानीको सम्भाव्यता खोज्नका लागि 80 लाख रुपियाँ बिड गर्नुपर्नेछ। यसबाहेक खानी विभागले थप दुईवटा पेट्रोल खानीको समेत अन्वेषण गर्ने भएको छ। हाल दैलेखमा पेट्रोल खानीको अन्वेषण सकेर तेस्रो चरणको काम अर्थात दोस्रो चरणमा ड्रिलिङको काम सकिसकिएको छ भने ड्रिलिङ मार्फत प्राप्त भएको पेट्रोल र ग्यासको स्याम्पल यति बेला चीनमा परीक्षण भइरहेको छ। नेपालमा रहेका विभिन्न खानीहरूको उत्खनन, सम्भाव्यता अध्ययन र अन्वेषण लगायत नेपालका विकास निर्माणका कामहरूमा चिनिया कम्पनीहरूले धेरै काम गरिरहेका छन्। चीन सरकारकै संलग्नता र चीनकै कम्पनी र चिनिया प्राविधिकहरूले नेपालमा गरिरहेको दैलेखको पेट्रोलियम अन्वेषणको काम सफलतापूर्वक अन्तिम चरणमा पुगिसकिएको छ। खानी उत्खनन होस् या अन्य विकास निर्माण, चीनले एकपछि अर्को गर्दै चामत्कारिक रूपमा उदाहरणीय कामहरू गर्दै आइरहेको छ। यी खानी उत्खनन र सम्भावना खोज्न न्यूनतम रकम तोकिए पनि बडबडाका आधारमा ठेक्का लाग्ने बताइएको छ। विभागका अनुसार दैलेखपछि लुम्बिनीको ब्लक ए र चितवन ब्लकमा गरी दुईवटा पेट्रोलियम खानी अन्वेषण हुन लागेको हो। यी दुईवटा ब्लकमा अन्वेषणका लागि खानी विभाग समक्ष ठेक्का आवेदन दिँदा 5000 अमेरिकी डलरका दरले रकम बुझाउनु पर्ने बताइएको छ। दौवादी फलाम खानीको पहिचान गरेर कम्पनी नै दर्ता भइसकेको छ। सरकारले कम्पनी नै दर्ता गरेर दौवादी फलाम खानीबाट फलाम उत्खननको प्रक्रिया अगाडि बढाइसकिएको छ। विभिन्न चरणको अध्ययनपछि सन् 2020मा कम्पनी स्थापना भएको थियो। यसबाहेक चीनको प्राविधिक सहयोगमा दैलेखमा पेट्रोलियम खानीको उत्खनन भइसकिएको छ भने तेस्रो चरणको काम अर्थात उत्खननमा निस्किएको स्याम्पललाई यति बेला परीक्षण भइरहेको छ।
चीनमै। नवलपरासीको फलाम खानी उत्खनन गर्न सरकारले बजेट मार्फत सुरुमा 2 अर्ब विनियोजन गरेको थियो। त्यो खानीमा रहेको फलामको भण्डारण, व्यावसायिक उत्खनन र गुणस्तर बारेको अध्ययन चीनको सहयोगमा सम्पन्न भएको थियो। चीनको Sichuan Institute of Metallurgical Geology and एक्सप्लोरेसनले प्राविधिक सहयोग गरेको थियो। यस्तै चिनिया प्राविधिकहरूको सहयोगमा पेट्रोलियम उत्खननमा तेस्रो चरणको काम भइरहेको छ। सन् 2019 देखि चीन सरकारले आर्थिक तथा प्राविधिक सहयोगमा दैलेखको पेट्रोलियम खानी अन्वेषण भएको हो। यति बेला चिनिया टोलीले अन्तिम चरण अर्थात् तेस्रो चरणको काम अर्थात् ड्रिलिङपछि निस्किएको स्याम्पललाई परीक्षण गरिरहेको छ। यो चरणपछि खानीमा पेट्रोलियमको परिणाम, उत्खननको सम्भाव्यता, उत्पादन लगायतका सबै विषयको जानकारी प्राप्त हुनेछ। मन्त्री भण्डारीले लगानी सम्मेलन अघि संशोधन भएका ऐन मार्फत खानी उत्खनन तथा सदुपयोगबारे सहजीकरण गरिएको बताएका छन्। खानी वन जंगल क्षेत्रमा आसपासमा हुने भएकाले वन तथा वातावरणको कार्यक्षेत्रमा समेत पर्ने बताएका छन्। यही विषयलाई संशोधनका लागि ऐन संशोधन गर्दै सहजीकरण गरिरहेको उनको भनाइ छ। उत्खनन र सहजीकरण गर्ने लक्ष्यसहित खानी सम्बन्धी ऐन नै बनिसकिएको छ, मन्त्री भण्डारीको भनाइ छ। मन्त्रालयले सहमति गरेर अर्थ मन्त्रालयमा सहमतिका लागि पठाइएको छ। खानी क्षेत्रलाई खपत र उपभोग गर्न सकेमा आर्थिक समृद्धिको बाटोमा हिँड्न सकिने बताउँदै खानीकै सदुपयोगका कारण सिमेन्ट क्षेत्र आत्मनिर्भर भइसकेको बताएका छन्। खानी विभागका अनुसार 10वटा खानी उत्खनन र सम्भाव्यताका लागि ठेक्का आह्वान गरिएको छ। लिलाम बडाबडमा 10वटा खानीको उत्खनन तथा सम्भाव्यता अध्ययनको अन्तर्राष्ट्रिय ठेक्का आह्वान गरिसकिएको छ। उनले थप 2वटा खानी अन्वेषणको ठेक्का आह्वान भइसकेको जानकारी दिएका छन्। खानी विभागले पहिचान गरेका खानी उत्खननको प्रक्रिया अगाडि बढाउने लक्ष्यसहित ठेक्का आह्वान गरिएको हो। उत्खनन, अन्वेषण र सम्भाव्यता अध्ययनका लागि स्वदेशी र विदेशी लगानीकर्ता नै ठेक्का प्रक्रियामा सहभागिता जनाउन पाउने बताएका छन्। विदेशी लगानीकर्ताले विदेशी लगानी एफडीआई मार्फत आउनुपर्छ। स्वदेशीको हकमा व्यक्ति वा कम्पनीले ठेक्कामा सहभागिता जनाउन पाउँछ। ठेक्का प्रक्रियामा सहभागिता जनाउने ठेकेदारले ठेकेदार कम्पनी मध्ये सबैभन्दा राम्रो प्राविधिक प्रक्रिया र रकमको प्रस्ताव आएमा स्वीकृत गरिन्छ। त्यसमध्ये सम्भाव्यता अध्ययन बारेको ठेक्काको म्याद 45 दिनको हुन्छ। उत्खननको ठेक्कामा आवेदन दिने समय 60 दिनको छ। यस्तै पेट्रोलियम अन्वेषणको ठेक्कामा आवेदन दिने समय 90 दिनको राखिएको विभागले जानकारी दिएको छ। नेपाल उद्योग वाणिज्य महासंघका उद्योग समितिका सभापति राजेश अग्रवालले खानी उत्खननका क्रममा अनगिन्ती कानूनी झन्झट समेत झेल्नु परेको बताएका छन्। उनले केही समय अगाडि चुनढुङ्गाको खानी उत्खनन गरेको भन्दै उद्योग विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा परेको समेत स्मरण गराएका छन्। यस प्रकारको नीतिगत अस्पष्टताले खानीको उत्खननमा समस्या पार्ने उनले बताएका छन्। खानी उत्खननका लागि खानी विभागले अनुमति दिए पनि वन तथा वातावरण विभागबाट अनुमति पाउन मुस्किल भएको उनले बताएका छन्। खानी विभागले उत्खननको अनुमति दिन्छ, तर त्यो खानी वन क्षेत्रमा हुन्छ, जसकारण वन विभागले अनुमति दिन मान्दैन। अन्तर सरकारी निकायबीच यस प्रकारको असमझदारीका कारण खानी उत्खनन गरेर देशको आर्थिक समृद्धि हासिल गर्न मुस्किल हुने उनको भनाइ छ।
आप सबको पता है कि नेपाल में ऑयल की ड्रिलिंग का काम कंप्लीट हो चुका है। नेपाल में ऑयल की ड्रिलिंग का काम कंप्लीट होने के बाद नेपालियों के लिए खुशखबरी की बात यह है कि 12 और चीज़ों की ऑयल की ड्रिलिंग और माइनिंग का काम जारी किया जा रहा है। आप सबको पता है कि नेपाल अपने मुल्क में ऑयल की ड्रिलिंग का काम पिछले कई महीनों से जारी रखने का कह रहा है और कर रहा है, जिससे नेपाल को काफ़ी ज़्यादा फायदा है। अब आप लोगों को मैं अगर ये बता दूं कि नेपाल में ऑयल की ड्रिलिंग का काम अभी नहीं बल्कि कई अरसे से जारी है और इस चीज़ में नेपालियों को बहुत अच्छी खबर मिली है और बहुत फ़ायदा हुआ है। लेकिन 12 और चीज़ों की ड्रिलिंग का कह दिया गया है, माइनिंग का कह दिया गया है, जिसमें सल्फर डाइऑक्साइड, मैग्नीशियम और पता नहीं कौन कौन से पत्थरों के और गोल्ड और कॉपर माइनिंग का भी कह दिया गया है नेपाली गवर्नमेंट की तरफ से। तो मुझे लगता है कि नेपाल में काफ़ी सारी चीज़ें हो सकती है और खास करके लुम्बिनी वाली साइड का कहा जा रहा है, यहाँ पे काफ़ी सारी चीज़ें हैं जो कि नेपाल को काफ़ी फ़ायदा दे सकती है।